सौरेनी ग्राम पञ्चायत 1 र 2 लाई लिएर तृणमूल कांग्रेस मिरिक महकुमा समितिले आगामी अक्टोबर 3 तारिक सौरेनीमा पार्टीको सांगठनिक सभाको आयोजना गर्ने भएको छ। तृणमूल कांग्रेस मिरिक महकुमा समिति युवा अध्यक्ष सोभान घिसिङले उक्त सभाबारे पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
GB1, 2 दुईटाको
1 र 2 को पक्षबाट यो आगामी 3 तारिकको दिन जुन चाहिँ सार्वजनिक भवन, सौरेनी सार्वजनिक भवनमा एउटा सभा राखिएको छ र यसलाई सफल पार्नको लागि हामीहरू लागि परेका छौँ। र यहाँ हाम्रो युथका प्रेसिडेन्ट महोदयले भनिहाल्नु भएको छ र त्यो कुरा म दोहोऱ्याउँदिनँ। र जे होस्, हामी सफल पार्नको लागि हामी जम्मै कार्यकर्ताहरू लागि पर्नेछौँ भन्दै यो मेरो आफ्नो विचार यसरी पोख्दछु।
नमस्कार। र विशेष गरेर आज हामी मिरिक महकुमा तृणमूल कांग्रेसको ब्लक कमिटी अनि युथ कमिटीको संयुक्त आयोजनामा आज हामी सौरेनी पार्टी कार्यालयमा सौरेनी समष्टिका GP1 अनि GP2 का हाम्रा अध्यक्ष, सचिव साथसाथै विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न गरियो। र यो सभाको विशेष उद्देश्य के थियो भने आगामी 3 तारिकको दिन आइतबारको दिन सौरेनी सार्वजनिक भवनमा तृणमूल कांग्रेसको एक साङ्गठनिक सभा सम्पन्न हुन गइरहेको छ र उक्त सभामा हाम्रा दार्जिलिङ अनि कालिम्पोङका चेयरम्यान श्रीमान एलबी राईज्यू उहाँ पनि विशेष रूपमा उपस्थित हुनेछ। र यही विषय लिएर आज हामीले हाम्रा GP1 अनि GP2 का विभिन्न पदाधिकारी वर्गलाई यहाँ लिएर उक्त सभाको विषय लिएर विभिन्न कुराहरूमा छलफल गऱ्यौँ। र अन्तमा 3 तारिकको दिन सम्पूर्ण हाम्रा पार्टीका सङ्गठनका सदस्यहरू अनि विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई यस सौरेनी सार्वजनिक भवनमा बिहान 10 बजी उपस्थित भइदिने र उक्त दिन हुनसक्छ विभिन्न क्षेत्रबाट मिरिकको सौरेनी समष्टिको विभिन्न क्षेत्रबाट विभिन्न दलहरू त्यागेर विभिन्न सदस्यहरू यस पार्टीमा समावेश हुन पनि उक्त दिन कार्यक्रम रहेको छ। त्यसर्थ हामी आशा गर्छौँ हाम्रा पार्टीका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि हाम्रा सङ्गठनका प्रतिनिधिहरू हुनुहुन्छ, साथसाथै हाम्रा जति पनि भातृ सङ्गठनहरू, स्टुडेन्टहरू भयो, तपाईँको चालक सङ्गठनहरू भयो होइन, क्याजुअल वर्कर, उहाँहरूलाई पनि त्यस उक्त दिन सभामा आइदिने हामी सबैले निवेदन गर्दछौँ।